शान्ति। आज मिति 2082 फागुन महिनाको 7 गते बिहिबार, तदनुसार 19 फरवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अब सारा विश्वमाथि बृहस्पतिको दशा बस्नेछ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। श्री बाबा भन्नुहुन्छ, बच्चे, अब सारा विश्व नै परिवर्तन हुँदैछ। कलियुग फेरिएर नयाँ सतयुग बन्दैछ, अर्थात् बृहस्पतिको दशा यो पुरा विश्वमा उदाउँदैछ र अब तिमी बच्चाहरू पनि विश्वलाई सुखमय बनाइरहेका छौ। प्रश्नमा, सोह्र कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन पुरुषार्थ गर्छौ? उत्तरमा छ, 1, योग बल जम्मा गर्ने। योग बलद्वारा तिमी सोह्र कला सम्पूर्ण बनिरहेका छौ। यसको लागि बाबा भन्नुहुन्छ, दान दियौ भने ग्रहण छुट्छ। काम विकार जसले गिराउँछ, यसको दान दियौ भने तिमी सोह्र कला सम्पूर्ण बन्छौ। दोस्रो, देह अभिमानलाई छोडेर देही अभिमानी बन, शरीरको भान छोडिदेऊ। शिव बाबा भन्नुहुन्छ, योग बलले तिमी सोह्र कला सम्पूर्ण बनिरहेका छौ। तिम्रा जति पनि अशुद्धि अर्थात् विकारहरू छन्, त्यसलाई दान दियौ भने ती ग्रहण रूपी विकार छुट्दछन् र आत्म अभिमानी बन्नेको मेहनत गर, जसबाट तिमी सोह्र कला सम्पूर्ण बन्न सक्छौ। गीतमा छ, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले आफ्ना रुहानी बाबाको महिमा सुन्यौ। उनीहरूले गाइरहन्छन्, यहाँ तिमीले यथार्थमा उहाँ बाबाको वर्षा लिइरहेका छौ। तिमीलाई थाहा छ, बाबाले हामीद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। जसद्वारा बनाइरहनु भएको छ, अवश्य उनीहरू नै सुखधामका मालिक बन्दछन्। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबाको महिमा अपरम अपार छ। उहाँबाट हामीले वर्षा पाइरहेका छौँ। अहिले तिमी बच्चाहरूमाथि मात्र होइन, सारा विश्वमाथि अब बृहस्पतिको अविनाशी दशा हुनेछ। शिव बाबा भन्नुहुन्छ, तिमी अलौकिक ब्राह्मण बच्चा सङ्गम युगमा जब आयौ तबदेखि तिम्रो दशा परिवर्तन भयो, तिम्रो दिशा पनि परिवर्तन भयो। तिमी कलियुगीबाट सङ्गमयुगी बन्यौ। तिम्रो आत्माको अवस्था अर्थात् दशा पनि परिवर्तन भयो। तमो प्रधानबाट सतो प्रधान बन्नेको यात्रामा छौ। तिम्रो साथसाथै यो सारा संसारको सम्पूर्ण धरतीको पनि अब परिवर्तन नजिक आइसकेको छ। अब यो विश्वमा बृहस्पतिको दशा सुरु हुनेवाला छ। अहिले तिमी ब्राह्मणहरूले नै जान्दछौ, सारा विश्वमाथि अब बृहस्पतिको दशा बस्नेछ, किनकि तिमी अब सोह्र कला सम्पूर्ण बन्छौ। अहिले त कुनै कला छैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यस्तो होइन यहाँ खुसी छ, बाहिर जाँदा हराएर जान्छ। जसको महिमा गाउँछौ उहाँ अब तिम्रो सामुन्ने उपस्थित हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, 5000 वर्ष पहिला पनि तिमीलाई राज्य दिएर गएको थिएँ। अब तिमीले देख्नेछौ, बिस्तारै बिस्तारै सबैले पुकार्दै जान्छन्, तिम्रो स्लोगन पनि निस्किँदै जान्छ। जसरी इन्दिरा गान्धीले भन्थिन्, एक धर्म, एक भाषा, एक राज्य होस्, त्यसमा पनि आत्माले भन्दछ नि। आत्मालाई थाहा छ, अवश्य यस भारतवर्षमा एक राजधानी थियो जुन अहिले सामुन्ने उभिएको छ। शिवबाबा भन्नुहुन्छ त यो संसारमा एक धर्म, एक भाषा, एक मत, एक कुल, सम्पूर्ण एकताबद्ध संसार थियो। सतयुग जब थियो त तब एउटैकै हातमा सारा विश्वको बागडोर थियो। अब फेरि त्यही सतयुगी संसारको स्थापना हुँदैछ। बुझेका छौ, कुनै पनि बेला सारा खतम हुन सक्छ। यो कुनै नयाँ कुरा होइन। यहाँ फेरि सोह्र कला सम्पूर्ण अवश्य बन्नु छ। तिमीलाई थाहा छ, हामी यस योगबलद्वारा सोह्र कला सम्पूर्ण बनिरहेका छौँ। भन्दछन् नि, दान दियौ भने ग्रहण छुट्छ। बाबुले पनि भन्नुहुन्छ, विकारहरूको अवगुणहरूको दान देऊ। यो रावण राज्य हो। बाबा आएर यसबाट छुटाउनुहुन्छ। शिवबाबा भन्नुहुन्छ, तिमी आत्मामा रहेका काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास जस्ता विकारहरूलाई शिवबाबाको यादमा दान देऊ। बाबाको अगाडि आफूलाई जस्ताको तस्तै स्वीकार गर। आफूभित्रका अशुद्धिलाई अबदेखि म प्रयोगमा ल्याउने छैन, यो विकारलाई मैले छोड्ने छु भनेर बाबाको अगाडि प्रतिज्ञा गर। तब तिमीलाई नयाँ ऊर्जा प्राप्त हुन्छ अनि तिमी नयाँ सतोप्रधान बन्ने बाटोमा अगाडि बढ्न सक्छौ। दान दियौ त ग्रहण छुट्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। तिमी देह अभिमानी बनेका छौ, अब देही अभिमानी बन्नुपर्छ। तिमी शरीरको अभिमानमा रहँदा विकारले तिमीलाई दुःख दिन्छ, स्त्री पुरुषको भान रहन्छ। तर जब तिमी आत्मा अभिमानी बन्दछौ तब तिमीलाई केवल शिव बाबाको मात्र याद हुन्छ। शरीरको भान पनि छोड्नुपर्छ। म को हो भनेर हामीले जो शरीरको परिचय दिन्छौँ यसलाई नै तिमीले बुद्धिले छोड्नुपर्छ। केवल आत्माका ओरिजिनल शक्तिहरूलाई अनुभव गर्नुपर्छ। यी कुराहरू तिमी बच्चाहरूले नै बुझेका छौ, दुनियाँले जान्दैन। यो भारतवर्ष जुन सोह्र कला सम्पूर्ण थियो, सम्पूर्ण देवताहरूको राज्य थियो, अहिले यसमा ग्रहण लागेको छ। यी लक्ष्मीनारायणको राजधानी थियो नि, यो भूमि स्वर्ग थियो। अब विकारहरूको ग्रहण लागेको छ। त्यसैले बाबा भन्नुहुन्छ, दान देऊ भने ग्रहण छुट्छ। यो काम विकारले नै गिराउँछ। त्यसैले बाबा भन्नुहुन्छ, यो विकारको दान दियौ भने तिमी सोह्र कला बन्नेछौ। शिवबाबा भन्नुहुन्छ, काम विकार सम्पूर्ण देह अभिमानी अवस्थामा हुन्छ, तर काम विकारलाई नै छोडिदेऊ भने तिमी बिस्तारै आत्म अभिमानी बन्न सक्छौ अनि सोह्र कलाहरू क्रमिक रूपबाट तिमी आत्मामा भरिँदै जानेछ। दिएनौ भने बन्दैनौ। पवित्रतालाई पालन गर्यौ भने बिस्तारै बिस्तारै सफा हुँदै हुँदै तिमी शक्तिशाली बन्नेछौ। यदि विकार दान दिएनौ, पवित्रतालाई पालन गरेनौ भने तिमी परिवर्तन हुन सक्ने छैनौ। आत्माहरूलाई आफ्नो पाठ मिलेको छ नि, यो पनि तिम्रो बुद्धिमा छ। तिम्रो आत्मामा कति पाठ छ। तिमीले विश्वको राज्य भाग्य लिन्छौ। यो बेहदको ड्रामा हो। यथा यहाँ अथाह कलाकारहरू छन्। यसमा पहिलो दर्जाका कलाकारहरू हुन् यी लक्ष्मीनारायण। यिनीहरूको नम्बर 1 पार्ट छ। विष्णु सो ब्रह्मा सरस्वती, फेरि ब्रह्मा सरस्वती सो विष्णु भन्दछन्। यिनीहरूले 84 जन्म कसरी लिन्छन्? सारा चक्र बुद्धिमा आउँछ। शास्त्र पढेर मात्र कहाँ कसैले बुझ्दछन् र? उनीहरूले त कल्पको अवधि नै लाखौं वर्ष भनिदिन्छन्। त्यसो हो भने त स्वस्तिक पनि बन्न सक्दैन। व्यापारीहरूले खाता लेख्दा त्यसमा स्वस्तिक बनाउँदछन्, गणेशको पूजा गर्छन्। यो हो बेहदको खाता। स्वस्तिकमा 4 भाग हुन्छन्। जसरी जगन्नाथपुरीमा चामलको हन्डा राख्छन्, त्यसमा पाक्यो भने त्यसमा पाकेको भोग चार भाग हुन्छ। त्यहाँ चामलको नै भोग लगाउँछन्, किनकि त्यहाँ चामल धेरै खान्छन्। श्रीनाथद्वारेमा चामल हुँदैन, त्यहाँ त सबै शुद्ध घिउको पकवान बन्छ। भोजन बनाउँदा पनि सफासँग मुख बन्द गरेर बनाउँदछन्। प्रसाद धेरै इज्जतले लैजान्छन्। भोग लगाएपछि त्यो सबै पण्डाहरूलाई मिल्छ। त्यो भोग प्रसाद पसलमा लगेर राख्छन्, त्यहाँ धेरै भिड हुन्छ। यी बाबाले देखेका छन्। ब्रह्मा बाबाले आफूले देखेको जो दृश्य हो त्यसलाई सम्झाउँदै हुनुहुन्छ हैन। जगन्नाथपुरीको मन्दिर भनेको कलियुगको प्रतीक हो। त्यहाँ केवल सुक्खा चामल पकाउँदछन्, भात पकाउँदछन् र त्यो पकाइएको हन्डामा पाकिसकेपछि आफसे आफ चार भाग हुन्छ। त्यसैले प्रसादको रूपमा खान्छन्, बाँड्छन्। तर श्रीनाथद्वारेमा हैन ओरिजिनल जो घिउ हुन्छ, शुद्ध घिउ हुन्छ, त्यसमा मिठो मिठो पकवान पकाउँदछन् अनि श्रीनाथलाई भोग लगाउँदछन् अनि त्यहाँ बसेका पण्डाहरूले खान्छन् र अन्य सबैलाई उनीहरूले दिन्छन्, पसलमा राखेर बिक्री पनि गर्दछन्। श्री बाबा भन्नुहुन्छ श्रीनाथद्वारे भनेको सतयुगको प्रतीक हो भने जगन्नाथपुरी भनेको कलियुगको प्रतीक हो। यही संसार जब सतयुग थियो सम्पूर्ण चिजले सम्पन्न थियो, त्यहाँ हर कुरा प्रशस्त थियो। आज कलियुगमा सबै कुरा अभाव छ, त्यसैले मानिस असन्तुष्ट छ। यो समयको भिन्नतालाई यी दुई मन्दिरहरूले पनि उजागर गरेको छ। ब्रह्मा बाबाले जो देख्नुभयो त्यसको अनुभव सुनाउनुभयो। अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ? परम प्रिय बाबा आएर तिम्रो सेवक बन्नुभएको छ, तिम्रो सेवा गरिरहनु भएको छ। यति नशा चढ्छ। हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, आत्माले नै सबै कुरा गर्छ नि। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। तिमीलाई थाहा छ आत्मामा त 84 जन्मको अविनाशी पाठ भरिएको छ। त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन्छ। यो कसैले राम्रोसँग महिना डेढ महिना बसेर बुझे भने यी पोइन्टहरू बुद्धिमा बस्छन्। श्री बाबा भन्नुहुन्छ हरेक कर्मको असर आत्मामा नै पर्दछ, किनकि शरीरका कर्म इन्द्रियद्वारा कर्म गर्ने आत्मा नै हो र गरेको कर्म सबै भरिने पनि आत्मामा नै हो। तर साधु सन्तहरूले भनिदिए आत्मा निर्लेप छ। बाबा भन्नुहुन्छ यस्तो हुन सक्दैन, हरेक कर्म आत्मामा नै भरिन्छ। त्यसै अनुसार दुःख सुखको खेल आत्माले खेल्दछ। यो कुरा नयाँ कसैले झट्ट बुझ्न सक्दैनन् र लामो समय पढिरहे, सुनिरहे, अनुभव गरिरहे भने उनीहरूले बुझ्न सक्नेछन्। दिन प्रतिदिन पोइन्टहरू त धेरै निस्किँदै जान्छन्। यो हो कस्तुरी। जस्तै बच्चाहरूलाई जब पुरा निश्चय बस्छ त्यसपछि फेरि बुझ्दछन्। अवश्य परमपिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमीमाथि अहिले बृहस्पतिको दशा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाए। अब फेरि रावणले राहुको दशा ल्याइदिएको छ। अब फेरि बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्। घाटा पर्नेलाई अनाडी भनिन्छ हैन। आम्दानी भन्दा धेरै खर्च गर्नेलाई हैन अनाडी भनिन्छ। जहिले पनि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले आम्दानी खर्चलाई हेरिरहेका हुन्छन्। त्यस्तै श्री बाबा भन्नुहुन्छ तिमीले पनि श्रेष्ठ कर्म गरेर कति मैले अविनाशी सम्पत्ति कमाएँ या मैले गलत कर्म गरेर कति आफ्ना शक्ति व्यर्थमा गुमाएँ, यसलाई हेर्ने गर। अब यो त सबैभन्दा ठुलो व्यापार हो। कुनै बिरलै व्यापारीले यो व्यापार गर्छन्। यही अविनाशी व्यापार हो र सबै व्यापार त माटोमा मिल्नेछन्। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ।
बाबा ज्ञानको सागर, सौदागर, रत्नागर हुनुहुन्छ। प्रदर्शनीमा हेर कति आउँछन्, सेन्टरमा कोही मुस्किलले आउँछन्। भारतवर्ष त धेरै लम्बा चौडा छ नि, सबै ठाउँमा तिमी जानु छ। पानीको गङ्गा सारा भारतमा छ नि, यो पनि तिमीले सम्झाउनु पर्छ। पतित पावनी कुनै पानीको गङ्गा होइन, तिमी ज्ञान गङ्गाहरूलाई जानुपर्छ। चारैतिर मेला प्रदर्शनी भइरहन्छ, दिन प्रतिदिन चित्र बन्दै जान्छ। यस्तो शोभायमान चित्र बनाउनु छ जुन हेर्न साथ मजा आउँछ। यो त ठिकै सम्झाउँछन्। अब लक्ष्मीनारायणको राजधानी स्थापना भइरहेको छ। सिँढीको चित्र पनि फर्स्ट क्लास छ। अहिले ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मण नै फेरि देवता बन्दछन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले दिलैदेखि आफूलाई सोधिराख, हामीमा कुनै सानो तिनो काँडा त छैन। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले आत्म उन्नति गर्नेको मेहनत गरिरहेका छौ, आफूलाई शुद्ध बनाउनको लागि मेहनत गरिरहेका छौ। त्यसैले आफ्नै दिललाई हेर, मैले कतै गलत त गरिन, मैले कसैलाई दुःख त दिइन, मेरा कर्मले म आफै अशुद्ध त बनिन, यसरी हेर्ने गर। कामको काँडा त छैन, नराम्रा विचार, काम विकारका विचारहरू मनमा त चल्दैनन्। क्रोधको सानो काँडा त्यो पनि धेरै नराम्रो हो। देवताहरू क्रोधी हुँदैनन्। तिमी रिसाइरहन्छौ भने यो पनि एउटा काँडा जस्तै हो, जसले आफू पनि दुखी हुन्छौ, अरूलाई पनि दुःख दिन्छौ। देखाउँदछन् शङ्करको आँखा खुल्यो भने विनाश हुन्छ। यो पनि एउटा कलङ्क लगाएका छन्, विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करका कुनै सर्प आदि कहाँ हुन सक्छन् र? सूक्ष्म वतन र मूल वतनमा बगैँचा, सर्प आदि केही पनि हुँदैनन्, हैन? जे छ यो साकार संसारमा छ, किनकि यो पृथ्वीमा सन्तुलित प्रकृति छ। त्यसैले देवताहरूको बसोबास, मानवहरूको बसोबास यही धरतीमा नै हुने हो। यो साकार संसारभन्दा माथि सूक्ष्म लोकमा अनि परमधाममा कुनै सर्प पनि हुँदैन, बगैँचा पनि हुँदैन, त्यहाँ साकार हड्डी मासुको शरीर पनि हुँदैन। यी सबै यहाँ हुन्छन्, स्वर्ग पनि यहाँ हुन्छ। यस समयमा मनुष्य काँडा समान छन्, त्यसैले यसलाई काँडाहरूको जङ्गल भनिन्छ। सतयुग हो फुलहरूको बगैँचा। तिमीले लेख्छौ, अच्छा तिमीले देख्छौ बाबुले कस्तो बगैँचा बनाउनुहुन्छ, अति सुन्दर बनाउनुहुन्छ, सबैलाई सुन्दर बनाउनुहुन्छ, स्वयं त सदा सुन्दर हुनुहुन्छ। सबै सजनीहरूलाई अथवा बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। आधा समय सुख आधा समय दुःख भयो भने त्यसबाट फाइदा नै के भयो? होइन। 3/4 सुख 1/4 दुःख हुन्छ। ड्रामा यस्तो बनेको छ। आधा सुख आधा दुःख भयो भने त मजा भएन। 3 भाग सुख एक भाग मात्र दुःख हुन्छ। तर दुःख हामीलाई छोटो समय भए तापनि धेरै लामो लाग्दछ, किनकि दुःख आत्माको स्वभाव होइन, सुख आत्माको ओरिजिनल गुण हो। त्यसैले जति लामो समय सुख भए तापनि हामीलाई छोटो नै लाग्छ। धेरै मानिसहरूले सोध्दछन् ड्रामा यस्तो किन बनाइएको हो? अरे यो त अनादि हो नि। बाबा भन्नुहुन्छ यो त नाटक हो नि, नाटक पनि हो र वास्तविक पनि हो। यो वास्तविक नाटक अनादि छ, अविनाशी छ। यो किन बनाइयो भन्ने प्रश्न नै छैन। किन बन्यो यो प्रश्न उठ्न सक्दैन। मानिसले सुख भएको समयमा हे भगवान मलाई किन सुख दिनुभएको भनेर कहिले पनि प्रश्न गर्दैन। जब मानिसलाई थोरै समय दुःख हुन्छ तब फेरि धेरै प्रश्नहरू मानिसले गर्ने गर्छन्। ठिक त्यसरी नै यो कलियुगमा हामी आत्मालाई दुःखको खेल खेल्नु पर्दो रहेछ। यसै कलियुगमा मानिसहरूले प्रश्न गर्ने गर्छन्, हे भगवान यस्तो दुःखको संसार किन बनाउनु भएको हो? बाबा भन्नुहुन्छ दुःख सुख त खेल हो बच्चे, यो अनादि नाटक हो, यो त कहिले पनि अन्त हुँदैन। यो ड्रामा अनादि अविनाशी बनेको छ, बनी बनाऊ बनिरहेको छ, कसैलाई पनि मोक्ष मिल्न सक्दैन। यो सृष्टि त अनादि चल्दै आएको छ, चलि नै रहन्छ, प्रलय हुँदैन। बाबा भन्नुहुन्छ कलयुग जान्छ, सतयुग आउँछ, तर रोकिँदैन, प्रलय हुँदैन। यो समय चक्र निरन्तर घुमिरहन्छ। समय चक्र सँगसँगै तिमी आत्माले पनि आफ्नो खेल खेलिरहन्छौ। यो अनादि अविनाशी नाटक हो। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ, तर त्यसमा कति गुन्जाइस छ। मनुष्य पतित दुखी भएपछि मात्र बोलाउँछन्। बाबा आएर सबैको काया कल्पतरु बनाउनुहुन्छ, जसबाट आधा कल्प तिम्रो कहिले अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय पाउँछौ। त्यसैले बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। जति उच्च पद पाउँछौ त्यति राम्रो छ। पुरुषार्थ त हरेकले धेरै कमाइको लागि नै गर्छन्। दाउरा बेच्नेले पनि भन्दछन् हामीले धेरै कमाइ गरौँ। कसैले ठगी गरेर पनि कमाउँदछन्। पैसा कमाउनमा नै आपत छ। त्यहाँ त तिम्रो पैसा कसैले लुट्न सक्दैन। हेर दुनियाँमा त के के भइरहेको छ। आज यो कलियुगी दुनियाँमा हेर त पैसाको लागि मानिसहरूले आफूलाई कसरी बिगारेका छन्, कति नराम्रो स्वभावका बनेका छन्, कति लुटपाट भ्रष्टाचार भइरहन्छ। त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। त्यही धन पैसा सङ्कलन गर्नको लागि, आफ्नो ब्याङ्क ब्यालेन्स जम्मा गर्नको लागि उनीहरूले हैन कति गलत कर्म गरिरहन्छन्। मानिसले एक दुसरालाई कति धोका दिन्छ। बाबा भन्नुहुन्छ यो नर्क हो, कलियुग हो, यहाँ भ्रष्टाचार धेरै छ, पाप धेरै छ, अनैतिकता धेरै छ। तर सतयुगमा कुनै पनि दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबाबाट कति वर्षा लिन्छौ, आफ्नो जाँच गर्नुपर्छ। हामी स्वर्गमा जाने लायक छौँ? मनुष्यले अनेक तीर्थ आदि गरिरहन्छन्, मिल्न केही पनि मिल्दैन। गीत पनि छ नि, चारैतिर लगाएर फेरि पनि हरदम दूर रहे। अब बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै तकलिफ छैन। भक्त आत्मा भगवानलाई खोज्नको लागि, भगवानसँग भेट्नको लागि चार धाम गर्यो, तीर्थ व्रत एके हुमन लगायो, फेरि भजन गायो, चारैतर्फ लगायौँ फेरा, फेरि पनि दूर रह्यौँ, टाढा नै रह्यौँ भनेर भजन गायो। कति धेरै मेहनत गर्छन् तर ईश्वरलाई भेट्न सक्दैनन्। श्री बाबा भन्नुहुन्छ, बच्चे म तिमीलाई कति सजिलो तरिकाले म आफूसँग भेट्नेको बाटो देखाउँछु, तिमीलाई कुनै पनि दुःख दिन्न। केवल बाबा भन्नुहुन्छ, मामेकम याद गरेमा विकर्म विनाश हुन्छ। धेरै राम्रो युक्ति सुनाउँछु, बच्चाहरूले सुन्दछन्। यो मेरो लोनमा लिएको शरीर हो। यी बाबालाई कति खुसी हुन्छ, ब्रह्मा बाबालाई धेरै खुसी हुन्छ। ब्रह्मा बाबा भन्नुहुन्छ, मेरो शरीर शिव बाबाले लिनुभयो, मैले बाबालाई शरीर लोनमा दिएको छु। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। नाम पनि छ भागीरथ। सबैभन्दा भाग्यशाली शरीर हो ब्रह्मा बाबाको, किनकि त्यही शरीरको आधारबाट शिव बाबाले यो सम्पूर्ण विश्व परिवर्तन गर्नेको कार्य गुप्त तरिकाले गर्नुभयो। अहिले तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, त्यसैले पुरा पुरुषार्थमा लाग्नुपर्छ। काँडा किन बन्ने? तिमीले आफूलाई सुधार गर्नुपर्छ, पुरा पुरुषार्थमा लाग्नुपर्छ, कसैलाई पनि दुःख दिन हुँदैन। तिमी ब्राह्मण ब्राह्मणी हौ, सबै कुरा मुरलीमा आधारित छ। तिमीलाई मुरली मिलेन भने तिमीले श्रीमत कहाँबाट ल्याउँछौ? यस्तो होइन केवल एक ब्राह्मणीले मात्रै मुरली सुनाउनु छ, जोसुकैले पनि मुरली पढेर सुनाउन सक्छन्। बाबा भन्नुहुन्छ मुरली भगवानको महावाक्य हो। ब्राह्मणीले मात्रै नभएर अन्य बच्चाहरूले पनि मुरली पढ्नुपर्छ, मुरली सुनाउनुपर्छ, मुरली पढ्दै चिन्तन गर्नुपर्छ हैन, अनि आफ्नो अनुभवले अरूको सेवा गर्नुपर्छ। हामी सबै बाबालाई, हामी सबै बाबाका बच्चाहरूलाई बाबाले यो मुरलीको माध्यमबाट नै निर्देशन दिनुहुन्छ, भन्नुपर्छ।
आज तिमीले सुनाऊ, पालै पालो मुरली पढ्न सक्छौ, सुनाउन सक्छौ। सबैले मुरलीको अध्ययन गर्ने, चिन्तन गर्ने अनि यसलाई जीवनमा धारण गर्ने गर्नुपर्छ। अब त प्रदर्शनीको चित्र पनि सम्झाउनको लागि राम्रो बनेको छ। यो मुख्य चित्र त आफ्नो पसलमा राख, धेरैको कल्याण हुन्छ भन। आउनुभयो भने त हामीले तपाईलाई सम्झाउँछौँ यो सृष्टिको चक्र कसरी घुम्छ। कसैको कल्याण गर्नमा थोरै समय गयो भने के अर्जा छ त? बाबा भन्नुहुन्छ आफ्नो पसलमा, आफ्नो घरमा पनि चित्र राख, मुख्य मुख्य चित्र राख। तिम्रो कोही इष्टमित्र सम्बन्धीहरू आउँछन्, छरछिमेकीहरू आउँछन् भने उनीहरूलाई सम्झाऊ। पसलमा पनि चित्र राख। कोही ग्राहक आयो, उसले सुन्न चाह्यो भने तिमीले सुनाऊ। थोरै समय अन्य आत्माको उन्नतिको लागि, कल्याणको लागि तिमीले खर्च गर्यौ, अन्यको लागि तिमीले केही समय दियौ भने के भयो त? त्यो सौदाको साथै यो सौदा गराउन सक्छौ। यो बाबाको अविनाशी ज्ञान रत्नको पसल हो। नम्बर 1 हो सिँढीको चित्र र गीतामा भगवान शिवको चित्र। भारतवर्षमा शिव भगवान आउनुभएको थियो, जसको जयन्ती मनाउँदछन्। अब फेरि उहाँ बाबा आउनुभएको छ, यज्ञ पनि रच्नु भएको छ। तिमी बच्चाहरूलाई राजयोगको ज्ञान सुनाइरहनु भएको छ। बाबाले नै आएर राजाहरूको राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सूर्यवंशी राजा रानी बनाउँछु, जसलाई फेरि विकारी राजाहरूले पनि नमन गर्छन्। त्यसैले स्वर्गको महाराजा महारानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। बाबुले कुनै घर आदि बनाउन मनाही गर्नुहुन्न, ठिकै छ बनाऊ, पैसा पनि त माटोमा मिल्छ, यसबाट किन घर बनाएर आरामले नबस्ने? अब कति बच्चाहरूले सोध्दछन्, बाबा घर बनाऊ? बाबा भन्नुहुन्छ बनाऊ, आरामले बस, पैसा राखे पनि त माटोमै मिल्ने हो। घर बनाऊ, केही समय भए पनि आरामले बस, लास्टमा त छोड्नु नै छ। तर बनाए तापनि तिमी अहङ्कार नगर, अभिमानमा नआऊ, पैसा काममा लगाउनु पर्छ। तिमीसँग धन छ भने त्यसलाई काममा लगाऊ, घर पनि बनाऊ, खानाको लागि पनि राख। बाबाले हाम्रो व्यवस्था सही गर्नको लागि सल्लाह दिनुहुन्छ। बस्नको लागि घर पनि बनाऊ, खानाको लागि केही हैन पुँजी राख हैन, जसले नियमित खर्च गर्न पनि सकियोस्, आरामले बस, तर म पितालाई जति बेला पनि सम्झिराख। दान पुण्य पनि गर्छन्। जसरी कश्मीरको राजाले जति आफ्नो निजी सम्पत्ति थियो त्यो सबै आर्य समाजीहरूलाई दानमा दिए। आफ्नो धर्म जातिको लागि गर्छन् नि, यहाँ त त्यो कुनै कुरा छैन। सबै बाबाका बच्चाहरू हुन्, यहाँ जाति आदिको कुरा छैन। अब दुनियाँमा त आफ्नो जातिलाई हेर्ने, आफ्नो धर्मकालाई हेर्ने भन्दछन्। बाबा भन्नुहुन्छ यहाँ त आफ्नो जाति भन्ने नै छैन। यो संसारमा जति मानिस आत्माहरू छन् सबै परमात्माका सन्तान हौँ। हामी आत्मिक रूपमा एउटै जातिका हौँ, एउटै घरका हौँ, एउटै पिताका सन्तान हौँ, एउटै ज्योति स्वरूप हौँ। हामी सबै मानव आत्माको ओरिजिनल जो ऊर्जा छ, गुण छ, त्यो एउटै छ। आत्मिक रूपमा हेऱ्यो भने संसारलाई समान दृष्टिकोणले, समानताको भावनाले हेर्न सकिन्छ। त्यो जाति आदि हो देहको। बाबा भन्छ जाति धर्म यो सबै शरीरसँग सम्बन्धित छ, आत्माको सम्बन्धमा कुनै जाति हुँदैन। मैले त तिमी आत्माहरूलाई पवित्र बनाएर विश्वको बादशाही दिन्छु। ड्रामा अनुसार भारतवर्षका मानिसहरूले नै राज्य भाग्य लिन्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ हामीमाथि बृहस्पतिको दशा बसेको छ। श्रीमतले भन्दछ मामिकम याद गर, अरू कुनै कुरा छैन। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्माउ अवश्य निकाल्छन्, त्यसको पनि अर्को जन्ममा अल्पकालको लागि फल मिल्छ। अब त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ, मलाई त केही पनि चाहिँदैन। शिव बाबा भन्नुहुन्छ म त अजन्म अभोक्ता अकर्ता हैन छु, मलाई केही चाहिँदैन।
जे हो तिमी आफ्नैको लागि व्यवस्था गरेका छौ। तिमीले पुण्य कर्म गर्छौ त तिम्रै कर्मको खाता शुद्ध बन्दछ। तिमीले कार्यमा लगाऊ, सेवार्थ लगाऊ, सबैको कल्याणार्थ लगाऊ। शिव बाबालाई आफ्नो लागि कुनै घर आदि बनाउनु छ र? यो सबै तिमी ब्राह्मणहरूको हो। यहाँ गरिब धनवान सबै सँगै रहन्छन्। कोही कोही रिसाउँछन्, भगवानको पासमा पनि समान दृष्टि छैन। कोहीलाई महलमा, कोहीलाई झुपडीमा राख्छन्। शिव बाबालाई भुल्दछन्। शिव बाबाको यादमा रहे भने कहिले यस्तो कुरा गर्दैनन्। सबैसँग सोध्न त पर्छ नि, हेरिन्छ। यो घरमा यस्तो आरामले रहन्छ भने त्यो प्रबन्ध गरिदिनुपर्छ। त्यसैले भनिन्छ सबैको खातिरदारी गर। बाबा भन्नुहुन्छ कति बच्चाहरू बाबासँग रिसाउँछन्, कसैलाई राम्रो व्यवस्थामा राखियो, कसैलाई सामान्य व्यवस्थामा राखियो, यस्तो समानता भएन भन्ने गर्छन्। शिव बाबा भन्नुहुन्छ यदि त्यो बच्चाले मलाई याद गर्दथ्यो, निरहङ्कारी आत्म अभिमानी बनेको थियो भने कहिले पनि यस्ता कुराहरू गर्दैनथ्यो। र हरेक व्यक्तिको अवस्था अनुसार उसलाई ध्यान दिनुपर्ने हुन्छ। सबैको आवश्यकतालाई हेरेर उसलाई खातिरदारी गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर। यी बाहिरी रूपबाट जो व्यवस्थामा थोरै तलमाथि हुन्छ, यो कुराले तिमी बाबालाई गाली नगर। कुनै पनि चिज भएन भने मिल्न सक्छ। बाबाको त बच्चाहरूमाथि स्नेह हुन्छ, यति स्नेह अरू कसैको हुन सक्दैन। शिवपिताले हामीलाई यति धेरै प्यार गर्नुहुन्छ, त्यति अरू कसैले पनि गर्न सक्दैन। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ, पुरुषार्थ गर, अरूको लागि पनि युक्ति रच। यसमा हुनुपर्छ तीन पाइला पृथ्वी, जसमा बच्चीहरूले सम्झाउँदै जान्छन्। कुनै ठुलो मानिसको हल भयो भने भन हामीले केवल चित्र राखिदिन्छौँ, 1-2 घन्टा बिहान बेलुका क्लास गरेर जान्छौँ, खर्च सबै हाम्रो, नाम तपाईँको हुन्छ। धेरै आएर कौडीबाट हिरा जस्ता बन्नेछन्। बाबा भन्नुहुन्छ कुनै ठाउँमा हल लिय, नाम उनीहरूकै राखिदेऊ, सेवा तिमीले गर। त्यहाँ धेरै मानिसहरू आएर ज्ञान बुझ्न सक्छन्। अन्य धेरै मानवको जीवनलाई कौडीबाट हिरा जस्तो बनाउने सेवामा लाग। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, जति पनि भित्र काँडाहरू छन् तिनको जाँच गरेर निकाल्नु छ, रामपुरीमा जाने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा अविनाशी ज्ञान रत्नहरूको सौदा गरेर कसैको पनि कल्याण गर्नमा समय दिनु छ, सुन्दर बन्नु र बनाउनु छ। बाबा भन्नुहुन्छ आफू पनि सुन्दर बन, सद्गुणले भरपूर बन, अरूलाई पनि गुणको दान देऊ। अविनाशी ज्ञान रत्नहरू कुनै व्यापार गर, अन्य मानवात्माको कल्याणको लागि तिमी सेवामा तत्पर रहो। आजको वरदानमा तमगुणी वायुमण्डलमा आफ्नो स्थिति एक रस अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। तमगुणी वायुमण्डलमा आफ्नो स्थिति एक रस अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। विस्तारमा दिन प्रतिदिन परिस्थितिहरू अति तमोप्रधान बन्नेछन्, वायुमण्डल अझै बिग्रनेछ। यस्तो वायुमण्डलमा कमल पुष्प समान न्यारा रहनु, आफ्नो स्थिति सतोप्रधान बनाउनु, यसको लागि त्यति हिम्मत वा शक्तिको आवश्यकता छ। म मास्टर सर्वशक्तिमान हुँ। यो वरदान स्मृतिमा रह्यो भने चाहे प्रकृतिद्वारा, चाहे लौकिक सम्बन्धद्वारा, चाहे दैवी परिवारद्वारा कुनै पनि परीक्षा आए पनि त्यसमा सदा एकरस अचल अडोल रहनेछौ। स्लोगनमा वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायौ भने वरदानले झोली भरिरहन्छ। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन।
यस परमात्मा ज्ञानबाट नै विश्वमा एक धर्म, एक राज्य, एक मतको स्थापना हुन्छ। तिम्रो यस ब्राह्मण संगठनको एक मतको विशेषता देवता रूपमा प्र्याक्टिकलमा चल्छ। यो विशेषताले नै कमाल गर्छ। यसबाट नै नाम प्रसिद्ध हुन्छ, प्रत्यक्षता हुन्छ। त्यसैले यस विशेषतामा नम्बर 1 बन। यसको लागि जुन आफ्नो मूल संस्कार छ त्यसलाई मेटाएर बाप दादाको संस्कारलाई कपी गरेर समान र सम्पूर्ण बन। त्यसपछि हरेकद्वारा बाबा देखिन्छ र प्रत्यक्षता हुनेछ। मुख्य सारमा थियो, मीठे बच्चे, अब सारा विश्वमाथि बृहस्पतिको दशा बस्नेछ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। अच्छा, ओम शान्ति।